यो चाहिँ बृयानी बनाउने तरिका। यो पहिले घिउ यसरी हालेर त्यस पछाडि यो चाहिँ चिकन हो, यो चिकनलाई यसरी हालेर यसलाई मजाले यसरी हाल्ने,
आउँदैछ।
प्याज कहाँ पुग्यो बाहिर?
प्याज।
प्याज
बाहिर को छ ल्याउने? अब के छ, डल्लोहरू छ त, कुदाउनु पर्छ के?
अनि त्यसमाथि यसरी यो
त्यतिकै ल्याउने, त्यतिकै ल्याउने।
प्याज ल्याउनु, प्याज डल्लो
धनियाँ हाल्ने,
काट्नु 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 त्यसलाई काट्नु।
अरे।
धनियाँ। यो चाहिँ खारेको यो प्याज, भुटेको प्याजलाई यसरी
खोइ
हाम्रो बृयानी मेकर यता साथी बनाउँदै हुनुहुन्छ।
यसरी तरिका रहेछ नि त हाम्रो दाजुले बनाउने।
यो मरमसला अनि त्यस पछाडि यसरी हाल्ने।
भिडियो बनाउँछु। ट्याक्क लाएर चिकन बिरयानी बन्दैछ।
ट्याक्क लाएर भात हाल्ने।
अब त्यस पछाडि यो चाहिँ खाना, यो त्यस पछाडि यसरी हाल्ने।
ट्याक्क लाएर भात हाल्ने यसरी। तरिका बिरयानी बनाउने तरिका यसरी सिक्दैछ हामी। मजाले चिकन बिरयानीको। आज त खप्लकै भत्काउनु पर्छ, ट्याक्क लाएर एउटै डल्लो बनाउने क्या, डिक्ची सुद्धा निकाल्ने। कसो
कुरो त्यसै हो। अब त्यस पछाडि फेरि यो घिउलाई फेरि त्यसमाथि हाल्ने, यसरी सर्रै
त्यसपछि बिरयानीको
हाल्ने। त्यस पछाडि फेरि यो धनियाँ माथिबाट छर्किने।
गर्ने तरिका, एकचोटि भात, एकचोटि मासु, एकचोटि प्याज, यसरी बनाउने तरिका रहेछ।
तरिका यसो रहेछ बनाउनु पर्ने। यो खारेको यो भुटेको प्याजलाई यसरी माथिबाट हाल्ने, फेरि चिकनलाई त्यसमाथि
अनि चिकनको चाहिँ अलि
फेरि राख्ने।
यस्तो तरिका रहेछ।
यो चिकन र मटर, यो मटर यो चाहिँ फ्राई गरेको,
फेरि मसला, चिकन मसला
त्यस पछाडि मसला हाल्ने,
कस्तो खालको गाएको छ यार,
होस्,
डल्लो परेछ,
अनिवार्य नै यो मसला चाहिँ चाहियो चिकन बिरयानीको लागि।
यसरी मसला हाल्ने। यसरी स्टेप बाई स्टेप। अब त्यसमाथि फेरि खाना हाल्ने, त्यसमाथि
त्यसपछि फेरि आयो खाना,
फेरि घिउ हाल्ने।
बाजा मर्दो हुन्छ नबनाउनु।
होइन?
होइन, यो तरिका हो नि त, नयाँ तरिका सिस्टम।
यो सिस्टम सिकिरहनुपर्छ, पछिलाई पनि काम लाग्छ,
यो
घरमा यसरी बनाएर दियो भने खाँदैन,
त्यो त खाँदै खाँदैन नि।
छ्या भनिहाल्छ।
रोक्दैन।